भारतलाई म जे पनि बुझाउनको लागि, जे पनि गर्नको लागि तयार छु, मलाई प्रधानमन्त्री बनाउनको लागि भारतलाई मनाऊ। त्यति बेला स्वर्णिम वाग्लेले मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई नेपाल देशलाई चाहिँ भारतको राज्य बनाइदिनको लागि या भुटान स्टेट बनाइदिनको लागि एग्रिमेन्ट गरिदिने। मलाई त्यति बेला झनक्क रिस उठ्यो।
नेपाललाइ भारतको एउटा राज्य बनाउन रासोपा उपसभापति स्वर्णिम वाग्लेले प्रस्ताव गरेको कुरा रासोपाका निलम्बित महामन्त्री मुकुल ढकालले बताएका छन्। आफू रासोपाको भारत मामिला प्रमुख पनि भएकाले उनले यो कुरा भारतसम्म पुर्याइदिन बारम्बार आफूलाई आग्रह गरेको बताएका हुन्। यस्तै सभापति लामिछानेले आफूलाई प्रधानमन्त्री बनाइदिने हो भने भारतसँग जस्तोसुकै सम्झौता पनि गर्न तयार रहेकाले यसका लागि भारतसँग तत्काल पहल अगाडि बढाउन आफूलाई कडा निर्देशन दिएको पनि दावी गरेका छन्। चर्चित कार्यक्रम अँध्यारोबाट उज्यालोतर्फका सञ्चालक टीकाराम यात्रीसँगको अन्तर्वार्ताका क्रममा उनले यस्तो बताएका हुन्। आफूहरूले सभापति लामिछानेको प्रधानमन्त्री बन्ने महत्वाकांक्षा र उपसभापतिको नेपाललाई भारतको राज्य बनाउने चाहना पूरा नगरेकाले पार्टीभित्र कुरा नमिलेको आरोप लगाएका छन्। आफू देशभक्त सिपाही भएकाले यस्ता प्रस्ताव भारतसम्म नपुर्याएकाले आफूलाई बिना कारण पार्टीबाट निकालिएको उनको आरोप रहेको छ। साथै सोही कार्यक्रममा उनले आफू उपसभापति स्वर्णिम वाग्ले र सभापति रवि लामिछाने सहितको टोलीले गोप्य रूपमा भारतीय राजदूतावासमा गएर मिटिङ गरेको कुरा पनि खुलाएका छन्।
जब यो सरकार बनिसक्यो, सरकार बनिसकेपछि विशेषतः मलाई उहाँ दोस्रो पटक सरकार बनिसकेपछि के थियो भन्दाखेरि चाहिँ मलाई चाहिँ पहिलेदेखि नै म अलिकति पार्टीको तर्फबाट भारततर्फ चाहिँ मैले अलिकति त्यसलाई चाहिँ हेर्ने गरेको, भारत मामिला हेर्नको लागि मलाई नै त्यसको जिम्मेवारी थियो।
पहिलो पटक कि दोस्रो पटक भारत मामला हेर्ने?
र उहाँले बारम्बार के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई म जे पनि बुझाउनको लागि, जे पनि गर्नको लागि तयार छु, मलाई प्रधानमन्त्री बनाउनको लागि भारतलाई मनाऊ भनेर उहाँले मलाई पठाउनु भयो। र त्यसपछि मैले त्यो कुरा कहिले पनि गर्न सकिनँ, किनभने भारतसँगको सब
तपाईँले यो चान्चुने कुरा गरिरहनु भएको छैन है, यो फेरि यो सार्वजनिक प्रसारणमा गएको विषय हो, यसप्रति जवाबदेही पनि हुनुपर्छ, मुखर पनि।
हो एकदम म लाइभ डिटेक्सन टेस्ट दिन तयार छु, म झुटो बोलेको टेस्टको दिन तयार छु।
म फेरि भन्दैछु कि तपाईँ त्यो पार्टीको महामन्त्री हुनुहुन्थ्यो, प्रवक्ता हुनुहुन्थ्यो, रविजीको सबभन्दा विश्वास पात्र हुनुहुन्थ्यो। रविजीले के भन्नुभयो भन्दै हुनुहुन्छ भने तपाईँ उपप्रधान र गृहमन्त्री एकपटक भएर दोस्रो पटक भइसके पछाडि भारतसँग म जेसुकै कुरामा सम्झौता गर्न तयार छु, मुकुलजी यस्तो लबिङ गरिदिनुहोस् कि भारतको आशीर्वादले म प्रधानमन्त्री हुन सकौँ, त्यही भने हो तपाईँले?
हो त्यो उहाँले त्यो मलाई भन्न पठाइसकेपछि मैले तर भारतसँग कहिले पनि त्यस्तो कुरा गरिनँ। र भारतले पनि त्यसपछि एक प्रकारको जुन यो दलहरूको बिचको आन्तरिक मामिला हो यसमा अलिकति नधकल भन्ने तरिकाको पनि एक प्रकार त्यहाँ कुराहरू हुन्थ्यो। र मैले भारतसँग जहिले पनि आफ्नो कुराहरू गर्दाखेरि मैले क्रिकेटको विकासको लागि कुराहरू गरेँ,
होइन, भारत भनेको तपाईँ कोसँग कुरा गर्नु?
होइन त्यो कुटनीतिक कुराहरू भएको कारणले गर्दाखेरि मैले सबै कुराहरू खुलाउन मिल्दैन।
कूटनीतिज्ञले हेर्दा, परराष्ट्र मामलाका जानकारहरूले हेर्दाखेरि चाहिँ तपाईँले दिएको तर्क जग हसाइ नहोस् भन्न खोजेको। मैले तपाईँप्रति प्रश्न गरे होइन, सन्देह पनि राखे होइन, तपाईँको आत्मविश्वासले मैले सम्मान गर्दै, त्यही पनि तपाईँले आफू त्यो पार्टी छोडिसके पछाडि, छोड्नु पनि भएको छैन भन्दै हुनुहुन्छ, निष्कासित भए पछाडिको एकमात्र यो अन्तर्वार्तामा कुराकानी गरिसके पछाडि यो चाहिँ त्यो एउटा दस्तावेज पनि हुन्छ भनेर भने हो क्या मैले।
एकदम ठिक हो, मैले हजुर होइन त्यो मैले त्यो बुझेको छु त्यो कुरा, तर म तपाईँलाई भन्दैछु उहाँले त्यो भनिसकेपछि त्यसपछि मलाई शङ्का लाग्यो, आत्मसमर्पणवाद हो कि यो भन्ने कुराहरू। मैले त्यसपछि त्यसलाई प्रतिप्रश्न मैले उहाँलाई गरिनँ। त्यो प्रतिप्रश्न नगरिसकेपछि के भयो भन्दाखेरि एकचोटि हामी उहाँ गृहमन्त्री भइसकेपछि एउटा होटलमा पत्रिकामा पनि आएको छ, हामीले भारतीय राजदूतावासलाई भेट्यौँ, राजदूतलाई भेट्यौँ, भारतीय राजदूतावासलाई म रविजी, शिशिर खनाल र सोनी वाग्ले हुनुहुन्थ्यो र त्यतापट्टिबाट आफ्नो एउटा टिम पनि थियो।
तपाईँ र रविजीले,
र त्यो टिमबाट भेटिसकेपछि उहाँ जानुभयो, उहाँ गइसकेपछि तलको जुन त्यो लिफ्टबाट तल ओर्लिसकेपछि त्यति बेला स्वर्णिम वाग्लेले मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई नेपाल देशलाई चाहिँ भारतको राज्य बनाइदिनको लागि या भुटान स्टेट बनाइदिनको लागि एग्रिमेन्ट गरिदिने र त्यो गरिसकेपछि यिनीहरूले मान्छन् भनेर भनिसकेपछि मलाई त्यति बेला झनक्क रिस उठ्यो। तर त्यो
तपाईँले त फेरि रविजीलाई नभएर अब फेरि स्वर्णिमलाई पनि लतार्न खोज्नुभयो।
है म लाइभ डिटेक्सन टेस्ट दिन तयार छु उहाँले भनेको हो, र यो कुनै पनि प्रकारको छानबिन जानको लागि म तयार छु, कुनै पनि प्रकारको छानबिन कुनै पनि तरिकाको के के गर्नुपर्छ यसमा यो मैले भनेको। तर यसको पछाडि कुनै मोबाइलमा रेकर्ड हुँदैन। यसको सत्य के हो भन्दाखेरि चाहिँ अब त्यसको आफ्नो जुन कुराहरू छ त्यो कुराहरू तपाईँ जानुपर्छ। र उहाँले स्वर्णिम वाग्लेले के भन्नुभयो भन्दाखेरि नेपाललाई भुटान बनाइदिने भन्ने कुराहरू भन्नुभयो र त्यसपछि नेपाललाई भारतको राज्य बनाइदिने कुरा उहाँले गरिसकेपछि त्यति बेला मलाई झनक्क रिस उठेपछि के भयो भन्दाखेरि मैले त्यसपछि त्यति बेला त्यो झनक्क रिस उठेपछि त्यसको पनि एउटा पिक पुगेपछि चाहिँ त्यसले चाहिँ त्यो प्रतिकार यो गृहमन्त्री भएको 1-2 हप्ता 3 हप्ता त्यस्तो कुरामा म तपाईँलाई भन्दैछु, म भन्दैछु तपाईँलाई, होइन म भन्दैछु तपाईँलाई।
यो कति महिना अगाडिको कुरा? यो कुरा यति बेर नभनेर तपाईँ त्यो पार्टीबाट गलेत्याएपछि किन भने अनि त्यो कुरा कसले पत्याउँछ त त्यस पछाडि? त्यसको विश्वसनीयताको आधार के हुन्छ?
त्यसपछि किनभने म तपाईँलाई भन्दैछु, त्यसपछि के भयो भन्दाखेरि त्यो दिनदेखि मैले स्वर्णिम वाग्लेलाई उपसभापति मानिनँ र त्यसपछि यो कुटनीतिक तरिकाले अब किनभने मैले त्यति बेलैको विद्रोह गरेको भए यसले त हचुवा कुरा गर्यो, के कुरा गरेको भनेर 3-4 महिना,
त्यति बेला भने अब त्यसमा अर्थ हुन्थ्यो, बरु यो चाहिँ तपाईँ लतारिए पछाडि भनेको चाहिँ अनर्गल आरोप हो, अफवाह हो भन्छन् नि।
3-4 महिना होइन, होइन, यो कुरा म तपाईँलाई भन्दैछु। अहिलेको हिसाबले म कुनै पनि प्रकारको लाइट डिरेक्सन त्यस्तै गरेर सबै कुरा जान्छु र त्यति बेलाको एउटा व्यक्तिको हिसाबले पनि मैले त्यो कुरा त्यति बेलै बाहिर निकाल्ने या पछि गर्ने के गर्ने भन्ने कुराको एउटा अन्यलमा म रहेको, मैले एउटा विद्रोह गर्नुपर्छ भन्ने कुराहरू म तपाईँलाई भन्दैछु। यो विद्रोहको जुन प्रस्थान बिन्दु कहाँ छ भन्दाखेरि प्रस्थान बिन्दु जब उहाँहरूले नेपाललाई भारतको राज्यको रूपमा बुझाउने भन्ने कुराहरू गर्नुभयो, त्यसपछि चाहिँ मेरो के भयो भन्दाखेरि चाहिँ अब त्यसपछि चाहिँ मैले उहाँहरूलाई नेता मान्न सकिनँ। रवि लामिछानेले को कुरामा उहाँले ठ्याक्कै राज्य बनाउने कुरा गर्नु भएन, स्वर्णिम वाग्ले त नेपाललाई भारतको राज्य बनाउने गरी कुरा गर्नुभयो।
यो यतिमै रोक, यति
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीबाट हालै निलम्बनमा परेका मुकुल ढकालले आफूलाई स्वर्णिम वाग्लेले पटक पटक धम्की दिइरहेको बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकबाट यो कुराको जानकारी गराएका छन्। उनले लेखेका छन्, स्वर्णिम वाग्लेको सचिवालयबाट मलाई पटक पटक फोन गरे, फोन उठाइन। मसँगै बस्ने भाइलाई फोन गरेर मुकुललाई कुट्छु, त्यसलाई छाड्दिन लगायत अनेक भनेकाले हिजै राति इलाकाको डिएसपीलाई फोन गरेर सुरक्षा व्यवस्था मिलाइदिन आग्रह गरेको छु भनेर उनले लेखेका छन्।